लु त कान्छी कुनमा अडाउनु?
ल काट्दा हुन्छ।
म त लगाइसकेँ।
ए ल ल बाबा टिका। बाबा जहिले पनि यसरी धान रोपेर हामीलाई यसरी भात खुवाउनु ल। जहिले हाम्रो बाबा कृषक हो, कति मेहनती हुनुहुन्छ।
आज धान दिवस। धान दिवसको दिन भनेको रोटी त होइन, दही चिउरा त खानु पर्ने, रोटी चाहिँ नखाने।
त्यही बिहान भयो।
रोटी नखानु नि, खानु खानु अलिक मलाई लगाइदिनु भने त।
खान्छ होला नि।
तिहारमा चाहिँ रोटी खानुपर्छ नि त।
सबैजनालाई के भन्नु चाहनुहुन्छ?
के भन्न चाहन्छु भने आज धान असार 15मा दही चिउरा खाएर धान दिवसलाई हामी मनाउँदैछौँ।
मनाउनु तपाईँहरू पनि मनाउनु होला।
तपाईँहरू पनि मनाउँदै हुनुहुन्छ होला।
हस् त, धन्यवाद भन्नु।
हस्, धन्यवाद।
रोटी चाहिँ कहाँ भुइँमा राख्नुभएको?
रोटी चाहिँ नखानु।
यहाँ राख न यहाँनिर।
हामी सबैजनालाई नमस्कार।
नमस्कार।
तपाईँहरूलाई पनि ह्याप्पी असार 15। हामी चाहिँ आज दही, चिउरा, रोटी, आँप अनि कोला खाँदैछौँ।
चिउरा, सेलरोटी, कोला खाँदैछौँ।
तपाईँहरू पनि खानुहोला।
तपाईँहरू पनि खानु होला, खानुहुँदैछ होला।
अब खानु ल, खाउला बाबा।
खाउँ है,
बहिनी त छैन लाडा यस्तै बाबाको।
मुखमा लगाइसकेँ।
खाउँ है पपिला।
रोजमा छ है,
सेलरोटी खाउँ, दही खाउँ, असार 15 मनाउँ। रोसमा आएकै छैन बाबा।
आज नै स्कुल लाग्छ क्या।
कति मिठो पोलेछौँ नि हामीले सेलरोटी।
हजुर।
यो सेलरोटी चाहिँ हाम्रो मम्मीले पोल्नु भएको, हिजो बेलुका पोल्नु भएको। हामीले भिडियो बनाउनु पाएनौँ रात परेर।
हामी सुति गयौँ भन न, मम्मी मात्रै भन्नुभयो।
हामी सुत्यो गयौँ। मम्मीले 12 बजी उठेर पोल्नु भएको। बुढी मान्छे जानुहुन्न भिडियो गर्नु। तर खाँचो बनाएछ नि त्यो दुधले दही नजम्दै ल।
रोजमा पनि भात मगाइदियो।
अहिले आउँछ नि लाग्यो।
आइसक्यो नानी तल घर।
हाम्रो रोटी मिठो छ। अब हामी एकछिन धान रोप्नु जान्छौँ सबैजना। कोपिलाले चाहिँ अलिक धेर रोप्छ छैन, हाम्रो बाबाले पनि रोप्नुहुन्छ नि। हामीले बाबाले वर्षमा होइन 30-35 मिनट धान फलाउँनुहुन्छ। हामी किन्दैनौँ कहिले धान। र बाबा अहिले पनि ऊ माटै माटो छैन हिजो हिजो आर्मी लगाएर आउनुभएको नि। कति मेहनती छ हाम्रो बाबालाई अवार्ड दिनुपर्छ धान दिवसको दिन सुजन दिदी मणिपुरलाई भनेर। बाबा खास किसान चाहिँ तपाईँ हो क्या, हाम्रो भोटे जिल्लाको नर्थ यहाँको।
आलु नराम्रो गरेर आएको दही चिउरा
हुन्छ, हामीलाई तिमीहरू छोराछोरीहरू हिलो लाग्छ नपस हिलोमा, म मात्र गर्छु दुःख भन्नुहुन्छ, अनि हामी जाँदैनौँ। कति ज्ञानी छ हाम्रो। दही खानुहुन्न अरे?
दही चाहिँ मिठो मिठो रहेछ।
हो, मलाई चाहिँ दही मिठो लागेन हौ। झस्स बनाएर
म चाहिँ अब सबै घर गुन्डोलीमा सेलरोटी ओगटेमा।
अब किनेको दही कहिले किनेको दही तलतिर आएको दही सोध्दै
कोला खाने, यो कोला मिठो खालको
म चिउरा खान्छु न।
ऊ झोला छ। बन्द चिउरा खानु बाबा। कतिजना हिलो लाग्छ धान रोप्ने?
45 47।
खाजा के ल्याइदिन्छ तिनीहरूलाई 45-47 जनामा?
खाएर के दही चिउरा नि अरू खाएर।
चिउरा खाने।
दही चिउरा पनि दिनु? उनीहरूको माथि गएर भुट्छु होला पर परे।
47 जना खेतालालाई दही चिउरा दिने अरे
दही चिउरा आलुदम।
दिउ चाहिँ लानु नलानु दिउ
आज त रक्सी भए हुन्छ,
रक्सी भए हुन्छ।
रक्सी भए हुन्छ, अटो गाडी
जहाँ चाहिँ ल्याउँछु होला खानेर। 47 जना लानु टेम्पोमै ल्याउनु होला त, कि डोकोमा लानु
डोकामा एक डोको भए
अटोमा।
भनेर ल्याउनु तपाईँलाई अटोमै ल्याउनु पऱ्यो भने हामीले।
पर्दैन अटो।
आँप मिठो छ, मिठो छ।
म त अहिले नखाने हो, नखाने
सिराको आँप हो यो,
खाएको
सिराको राम्रो हुन्छ, पुरा सानो हुन्छ त्यसमा बास्ना मिठो हुन्छ नि आँपको।
सबै खालको दालमा
बाबाले हप्ता खानुहुन्छ अब हेर्नु।
खान्छ हात कसले खान्छ,
यहाँ यस्तो आउनु, यहाँ खानु, यता यता खानु, खानु क्या यता यस्तो आउनु,
यहाँ उछिँदैन छैन।
गाईहरूले देख्ने गरी खानु न। बिहान बिहानै म त कुकुरले पनि खाएको छैन, लेट्न खाइसक्नु खाएन।
खायो होला।
ए आँप मिठो रहेछ है यो मालदा आँप हो, सिधा सप्तरीको, एकदम मिठो रहेछ। मिठो छ।
आँपको राजधानी नै सप्तरी अरे।
हो नि,
हो त, रोटीको
मालदा क्या अब त मालदा आँपको राजधानी सप्तरी रे।
होइन
मिठो रहेछ।
खानुपर्ने रहेछ। आँप त साँच्चै मिठो रहेछ। म त बिस्तारै खान्छु, लिपस्टिक जान्छ।
यो रोटी यति चिल्लो।
बाबा यो खान्न,
धेरै खाऊ।
खान्न हुँदैन फेरि, तपाईँ खेताला मान्छे, काम गर्ने मान्छे, अनि धान फलाउनु पर्ने राजा रोपेर जानु पर्दैन है बाबा। 47 जना खेताले पुग्छ होला है।
पुग्छ कुरा ठुलो हुनुपर्छ यसको।
सानो सानो
बाबा आम खानुहुने?
खाँदैछु।
खानु न। तैँले रोटी खाएको?
कस्तो राम्रो कोला होइन।
त्यति चिल्लो खायो नदी सबै आएर छेर्छ।
अन्त छेर्नु जाने चेप्लो
एकैचोटि यति धेरै आँप खायो
म त सुरु त के मजाले भन हौ,
आलीमा अहिले धान रोप्दाखेरि चिसो लाग्छ, आँप धेरै नखाने बाबा। अब यो खानु, यति नै खानु।
यति नै खाने।
नदी छिर्छ अरे भन।
मम्मी चक्कु ल्याउनु न, यति काट्नु पऱ्यो, यति चाहिँ मात्रै खानु पऱ्यो।
कहिले फाल्टो खाना खाने मान्छे, फाल्टो नखाने मान्छे
अन्त
म फाल्टो जस्तै पनि मनपर्छ मलाई।
ल्याउ त खाना खाँदा बिस्तारै खा, तर भटकसैले खाँदैन भन्नुभएको होइन, तर बिस्तारै खानु, तर भटकसै खाँदैन। सिजनको आँप यो त अस्ति उधीको चाहिँ खानु हुँदैन थियो विषादीको, त्यो पेटतिर चाहिँ विषादी है। सिजनको आँप त 9 बजीदेखि मेल होला बाबा, हिँड्दै गर्नु, हामी मेल आउँछौँ।
जा तेरो काममा, म कता जान्छु देख्छ जसको जा छोडे।
हेलो साथीहरू, हामी खाँदैछौँ।
खाइसक्यो, खाइसक्यो। ल
हेलो साथी, हामी खाँदैछौँ। यो युट्युबमा सब्सक्राइब गरिदिनुहोस्, तपाईँहरू खानुहोस्। आज असार 15 धान दिवसमा हामी पनि खाँदैछौँ, तपाईँहरू खाँदै हुनुहुन्छ होला।
हामीले चाहिँ खाइसक्यौँ।
यो अब हामीले खाइसक्यौँ। हाम्रो युट्युब च्यानलमा like, subscribe, comment गरिदिनु होला।
युट्युब च्यानलमा like, comment, subscribe, comment गरिदिनु होला। हस् त, धन्यवाद।
धन्यवाद।